आजको जुन पोस्टरको कार्यक्रम हामीले गऱ्यौँ, त्यो पोस्टरको कार्यक्रममा विशेष गरेर अहिलेको जुन वर्तमान परिस्थिति छ है, एक प्रकारको अन्यलको परिस्थिति जुन सिर्जना भइरहेको छ, त्यसमा हामीले दुई पक्षलाई नै सुझाव सँगसँगै चेतावनी जस्तो हामीले दिएर आजको पोस्टरिङ गरेको। एउटा चाहिँ जुन सत्ता पक्ष भनौँ या जुन प्रकारको अलग राज्य माग्ने जुन शक्तिहरू बिचमै जुन प्रकारको द्वन्द्व सुरु भइरहेको छ कि त्यो आत्मा है, यो छैटौँ अनुसूचीको कवच भन्ने कुराहरू छ र यो कुरा केही पनि होइन। एक्चुअली छैटौँ अनुसूची विषय नै होइन। एक्चुअली पहाडको जनताले होस्, यो हामीले पहाडको जनताले आन्दोलन गरे पनि जति पनि त्याग गरे त्यो सबै अलग राज्यको लागि हो, छुट्टै बङ्गालदेखि अलगै हुनुको लागि नै आन्दोलन गर, मेमोरेन्डम चढाऊ या शहीद भयो, सबै यो अलग राज्य बङ्गालदेखि अलगै हुनुको लागि यो गरेको थियो। तर यो आएर अहिले बिचमा जुन एउटा स्थिति राम्रो स्थिति बनिरहेको बेलामा केन्द्र सरकारलाई सबै मिलेर दबाउ दिने परिस्थिति बनिरहेको बेलामा अहिले फेरि अलग अलग विषय आफ्नो आफ्नो विषय लिएर आउँदैछ र यो ठिक भएको छैन। यो विषय नै होइन, कुनै पनि कसैले पनि जनताले यो विषयमा सोचेको पनि छैन। जुन छैटौँ अनुसूचीको कुरा 2005मा जुनदेखि सुरु भएको थियो त्यति बेला 99% जनताले यसको विरोध गरेको थियो, पार्लियामेन्ट कमिटीमा पनि गएर यसको विरोध गरेको थियो र आज यो विषयमा आएर चलपल एउटा अन्यलको सिर्जना हुँदैछ र त्यसले गर्दाखेरि यो अन्यलको सिर्जना नगरेर अहिले एकत्रित भएर हाम्रो जुन डेस्टिनेसन छ, हाम्रो जुन लक्ष्य छ, त्यो लक्ष्यमा जानुपर्ने हामी यहाँबाट सुझाव दिन्छौँ। सँगसँगै हामी हाम्रो क्षेत्रको सांसदको माध्यमद्वारा गृहमन्त्रीलाई पनि आह्वान गर्छौँ, यो अलगै जुन स्थायी समाधानको कुरा छ, स्थायी समाधानको कुरालाई अब अन्यलमा राख्ने अब समय गयो। अब यो अब टक्सको सुरु हुनुपर्छ, सरकारले यो विषयमा वार्ता सुरु गर्नुपर्छ। अब यो अन्यलता राखेर यो हामी बिचमा नै फुट ल्याउने स्थिति सुरु भइरहेको छ र सांसदको माध्यमद्वारा हामी गृहमन्त्रीलाई अपिल गर्छौँ कि उहाँले अब टक्स सुरु गर्नुपर्छ, ट्राइपार्टाइट टक्स। यदि ट्राइपार्टाइट टक यदि सम्भव भएन भने बाइपार्टाइट टक होस् र यो विषयमा पहल गर्नुपर्छ। अब माथि बसेर तमासा हेर्ने बेला भएन, छैन। अनि सँगसँगै यो समाधानको कुरा छ, जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा छ, पर्मानेन्ट पोलिटिकल सल्युसन के हो त्यो पनि अब केन्द्र सरकारले स्पष्ट गरेर यो माथि अगाडि पहल गर्नुपर्ने अब स्थिति बनिएको छ। र त्यो सँगसँगै हामी जनतालाई आह्वान पनि गर्न चाहन्छौँ आजको पोस्टरद्वारा, जुन यो प्रकारको जनता एकदमै अब सबै कान आँखा ठाडो राखेर बस्नुपर्ने स्थिति अब सिर्जना भएको छ। कसैले पनि केही भन्नु सक्दैन। गोर्खाल्यान्ड पक्ष, गोर्खाल्यान्ड माग्छु भनेर गोर्खाल्यान्डकै मुद्दा लिएर चुनावमा उत्रेर चुनाव जितिसकेर आज भाका जुन प्रकारले फेर्दैछ त्यो चाहिँ के हो भने जनता जुन चाहिँ आवाना चापा भएको स्थिति, जनतामा त्यो के भन्छ त्यो दसधार्नी अदुवा खाए तितो न टरो भएको स्थितिले गर्दा नै आज यहाँनिर विभिन्न नेतृत्वहरूले गोर्खाल्यान्डको नाम गरेर अर्को अर्को व्यवस्थातिर जाने यो शङ्का किन भइरहेको छ भन्दा जनता सचेत र जनताले हातमा सिर्गुना नराखेको कारणले नै यो नेतृत्वहरू अलिकति बाङ्गो बाङ्गो हुने स्थिति छ। त्यसले गर्दा हामी जनतालाई पनि आह्वान गर्छौँ कि तपाईँहरूले यसलाई हेर्नुहोस्, एक एकवटा पार्टीको एक एकवटा कार्यशैली हेर्नुपर्छ। अब एक एकवटा पार्टीलाई राम्रोसँगले उसको कार्यप्रणालीलाई अवलोकन गर्नुपर्छ। यहाँ उम्केर हिँड्ने बाटो बिराउनेहरूको भिड थुप्रो बनिएको जस्तो अवस्था छ र यसमा जनता सचेत भएर भोलिको दिनमा यदि जनता सचेत भएन भने गोर्खाल्यान्डको आन्दोलन गर्दा गर्दै 86मा डिजिएचसी आयो, फेरि 2007मा गोर्खाल्यान्डको आन्दोलन सुरु गर्दा गर्दै जिटिए आयो, भोलि फेरि कुनै अर्को व्यवस्था यदि आउँछ भने जनताले यदि यो आउने स्थिति भयो भने यो जनता आफै पनि जिम्मेवारी हुनेछ। हामी जनतालाई पनि प्रश्न, हामी जनतालाई पनि उयो गर्छौँ।
सिलगढीमा सांसदले पोलिटिकल पर्मानेन्ट सल्युसनको विषयमा सभा बोलाउँदा तपाईँहरूले पनि त्यहाँ कुनै पनि बोल्नु चाहेन। सांसदले के भन्यो, त्यही कुरामा नै लै लैमा लागेर आयो क्रामाकपा पनि भन्ने आक्षेप छ नि हो।
होइन होइन, लय लयमा भन्ने कुरा होइन।
तपाईँहरूले।
जुन बाहिर भित्र जुन मिटिङ छ, भित्र मिटिङमा अलग राज्यकै कुरा भएको, पर्मानेन्ट पोलिटिकल सोल्युसन हामी बङ्गालदेखि सेपरेसनकै भन्ने कुरा हो र त्यो लय लयमा लाग्ने कुरै होइन। हाम्रो बीजेपीलाई हाम्रो सघाउने जुन यो लोकसभा चुनावमा एउटै एजेन्डामा सघाएको, त्यसमा लय लयमा जाने त कुरै आएन। त्यो यो कुरा सबै होइन ल।